म मिलेसम्म पाएसम्म नेपालमा उत्पादन भएको लुगा मात्र लाउँछु। नेपाली लुगा पाउने पसल खोज्दै खोज्दै जान्छु। तलदेखि पैतालादेखि टाउकोसम्म नेपालमा बनेको लुगाहरू मात्र लगाउने क्रमको सुरुवात गर्छु। यो मैले आज यहीँबाट बाचा गरेको छु। मङ्सिरमा आउन लागेको निर्वाचनबाट बेथितिको मेन स्विच अफ गर्नु छ। भ्रष्टाचार सहिन्न, कसैलाई छाडिन्न, फास्ट ट्र्याक कोर्ट, धर्म संस्कृति र सम्पदाको जगेर्ना, सीमा सुरक्षा, 24 घण्टा हटलाइन, मजदुर किसान हाम्रा भिभिआइपी, जनताको स्वास्थ्य राष्ट्रको धन, साना व्यापारीहरूसँगको हातेमालो, शिक्षा प्रणालीमा व्यापक सुधार, अपराध अनुसन्धानमा तीव्रता र कडाई, तनावमुक्त सरकारी सेवा, छोरी जन्मिए घरमा उत्सव जस्ता विषयहरू समेटेर हामीले एक पन्ने यति काम चाहिँ गर्छौँ गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। यसलाई कहीँ नहराइकन राख्ने कोसिस गर्नुहोला। यसलाई कहीँ नहराइकन राख्ने कोसिस गर्नुहोला। डिजिटल माध्यमका माध्यमबाट पनि यसलाई सुरक्षित राख्न सकिन्छ। यो हाम्रो प्रतिबद्धता तपाईँहरू समक्ष भएको छ। निर्वाचन नजिकै आइरहेको छ। यहाँ तपाईँ अहिले जति पनि आउनुभएको छ, यो एउटा उत्साह लिएर आउनुभएको छ, के होला कि केही गर्न सकिएला कि भनेर। अब तपाईँले यो उत्साहलाई आफूले कम्तीमा पनि एकजनाले 1000 जनालाई बताउनु पर्नेछ। तपाईँहरू यहाँ हुनुभएको एकजना व्यक्ति 1000 हो, गन्न सुरु गर्नुहोला। यो हलबाट निस्किएपछि कम्तीमा पनि पहिला तपाईँलाई सही लाग्नु पर्यो। हामीले रोजेको यो मार्ग तपाईँलाई सही लाग्नु पर्यो। मलाई टेलिभिजनमा हेरेको सही पत्रकार वा सही सञ्चारकर्मी होइन। अब आफ्नो अवधारणा स्पष्ट राखिसकेपछिको राजनीतिकर्मीका रूपमा तपाईँलाई हाम्रो विचार सही लागेको हुनु पर्यो। यदि तपाईँलाई सही लागेको छ भने तपाईँको जिम्मेवारी 1000 मान्छेलाई आफ्नो कुरा बताउने, बुझाउने र सम्झाउने जिम्मेवारी आज यो हलमा छोडेर हामी जाँदैछौँ। 1000 जनालाई तपाईँले दिनुहोला। किनभने हामीले सुरु गर्दाखेरि घरमा एउटा कोठामा एक दुईजना साथीहरू बसेर मात्र जम्मा गरेर सोचेका थियौँ कि अब राजनीतिको यात्रा कसरी अगाडि बढाउने होला साथी हो भन्दा हामीसँग औँलामा मात्र गन्न सकिने केही साथीहरू मात्र थियौँ सुरुवात गर्दा। त्यो पनि एउटा हातका औँलाहरूमा गन्न सकिने साथीहरू थियौँ। आज क्रमशः देश विदेशबाट हामीप्रति आशा गर्ने, हामीलाई माया गर्ने, सद्भाव राख्ने र सँगै जोडिएर म पनि यो महाअभियानमा सहभागी हुन्छु भनेर सदस्यता समेत लिने साथीहरूको सङ्ख्या हजारौँमा पुगेको छ। यो लाखौँमा परिणत हुनेछ। तब मात्र हामीले सोचे जस्तो हाम्रो मुलुक बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। यो जिम्मेवारी अब जसरी हामी चार पाँचजना साथीहरूले कोठामा बसेर अब यसो गर्नुपर्छ कि क्या हो भनेर एउटा खाका कोर्न सुरु गरेका थियौँ, तपाईँका लागि अब यो खाका आजको दिन हो। तपाईँ एकजनाले कम्तीमा पनि 1000 जना साथीहरूलाई यदि तपाईँलाई सही लागेको छ भने मात्रै कमसेकम 1000 जना साथीहरूलाई भन्नुपर्नेछ र मङ्सिरमा आउन लागेको निर्वाचनबाट बेथितिको मेन स्विच अफ गर्नु छ। अब निर्देशन दिने भन्ने शब्द त्यति मलाई प्रिय लाग्दैन, तर पनि कहिलेकाहीँ निर्देशनको आवश्यकता पनि पर्दछ। निर्देशन भन्दा पनि तपाईँले आफ्नो मनको आदेश मान्नुहोला। के का लागि हामी जोडियौँ, के गर्न खोजिरहेका छौँ, के भएका कारणले हामी यसरी जोडियौँ, यो कुरा यहाँहरूले बुझिसक्नु भएको छ, यहाँहरूले मनन गरिसक्नु भएको छ। आज जिम्मेवारी लिने साथीहरूले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नुहुनेछ र दिनरात नभनी एकत्रित भएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने दुईवटा उपाय मात्र बताएका छौँ। हामी आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले गरी खान पाउने देशको परिकल्पना गरिरहेको हुनाले नेतृत्व गर्न चाहने र भोट मात्र हालेर सद्भाव प्रकट गर्न चाहने दुई वर्गमा मात्र हामीले राखेका छौँ। तपाईँले हामीसँग कार्यकर्ता भएर सबै कार्यक्रममा जहाँ पनि आइराख्नु पर्दैन। तपाईँको काम हामीलाई खबरदारी गर्ने हो, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे यसै गरी भेला र विभिन्न कार्यक्रमहरूमा होस्, यसलाई निरन्तरता प्रदान गर्नुहोला। आजबाट हामीले तपाईँहरूलाई केही जिम्मेवारी दिएर यहाँबाट जाँदैछौँ र चाँडै नै हामी आमसभाका लागि यहाँ आउनेछौँ। आमसभाका लागि हामी आउँदा हामीलाई विश्वास छ भरतपुर चितवनले यो देशको अबको नेतृत्व छान्न तयार भएर बस्नेछ। आफूभित्रबाट आफूलाई चाहिने उम्मेद्वारको तयारीमा लाग्नेछ। दिन रात नभनी भरतपुर चितवन आफ्ना लागि आवश्यक पर्ने उम्मेद्वारको छनौट गर्नमा सक्षम हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यो सँगसँगै यो आजको यो सभालाई औपचारिक रूपमा हामी समापन गर्न गइरहेका छौँ। यस पछाडि हामी भर्खरै गठन भएको तदर्थ समितिसँगको केही छलफल कार्यक्रममा जुट्नेछौँ र म एउटा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, सबैभन्दा पहिला हामीले अत्यन्त संयमित भएर अनुशासित भएर अगाडि बढ्नुपर्नेछ। यसको परीक्षा आजै यतिखेरै गरौँ। यहाँहरू मसँग अथवा पार्टीका अन्य सदस्य साथीहरूसँग सँगै तस्बिर लिने, यो क्षणलाई कैद गरेर एउटा सम्झनामा राख्ने एउटा विचारमा पनि आउनुभएको छ। म बुद्ध छु। कतिपय साथीहरूले फोटो खिचिसक्नु भएको छ, जसले खिचिसक्नु भएको छ उहाँहरूले नदोहोऱ्याइदिनु होला, जसले खिच्नु भएको छैन म एक एक रोमा आउँछु, तपाईँ भिड नगरिकन आज यतिखेर हामी एकपटक हामी कतिको अनुशासित हुने रहेछौँ, हामी कतिको अनुशासित हुने रहेछौँ, कतिको संयमित हुने रहेछौँ भन्ने कुराको एउटा सानो उदाहरण आफैबाट सुरु गरौँ। राजनीतिलाई सफा गर्छु भनेर हिँडेको मान्छे आफै संयमित भएन, आफै अनुशासित भएन भने त्यो फगत गफ हुनेछ। केही काम हामीले आफैले आजैबाट सुरु गर्नुपर्नेछ। एउटा परीक्षा तपाईँ हाम्रो यहीँ लिउँ। अहिले म सबै रोमा आउँछु, रोमा भएका साथीहरूले एउटा टेलिफोन दिनुहोला, त्यो फोटो त्यहाँबाट खिचेपछि त्यो रोमा भएका सबैले टेलिफोन या वाट्सएप या भाइबर साटफेर गरेर त्यो फोटो लिने काम गर्नुहोला। त्यति सक्छौँ हामी। एउटा रोमा भएका 5-7 जना साथीभाइले एउटा फोटो लिन पनि मिल्न सक्दैनौँ भने मान्नुहोस् हामी परसम्म जान सक्दैनौँ। यो परीक्षा आज यहीँबाट सुरु हुन्छ। हरेक रोमा म आउँछु, त्यही रोमा बसेको एउटा साथीले एउटा फोन गर्नुहोला, म त्यहाँ आउन्जेलसम्म तय गर्नुहोला कि कसको फोनबाट सामूहिक पिक्चर खिच्ने, सिङ्गल सिङ्गल फोटो, अझ सेल्फीसँगै खिच्न पाए नरमाइलो त कहाँ हुन्थ्यो र, रमाइलो हुन्छ होला। तर आजको दिनलाई भने हामी सामूहिक रूपमा रो रोको एउटा लाइन लाइनको फोटो खिचेर सामूहिकतामा विश्वास गरौँ र त्यो तस्बिर त्यो रोमा रहेका सबैले बाँडेर सुरुवात गरौँ। एउटा सुरुवात यो हामीले यो हलबाट सुरु गरौँ, अनुशासित भएर बसौँ, चाँडै सकिन्छ पनि अनि असाध्यै राम्रो पनि आउँछ तस्बिर। तपाईँहरू यति सुन्दर मान्छेहरूको तस्बिर नराम्रो आएको मलाई पनि हेर्न मन छैन, त्यसकारणले म हरेक रोमा आउँछु, फोटो खिच्छु र आजबाट मैले एउटा प्रण गरेको छु। मैले लगाएका लुगा पहिलादेखि नै कहाँ किनियो के किनियो थाहा छैन, तर अब यहाँबाट फर्किएपछि काठमाडौँ गएपछि म मिलेसम्म पाएसम्म नेपालमा उत्पादन भएको लुगा मात्र लाउँछु। मैले आज लगाएका लुगाहरू आज किनेको होइन, केही समय अगाडि अर्कै कामका सिलसिलामा अर्कै पेसामा रहँदाखेरि खरिद गरिएको लुगा हो, तर पाएसम्म भ्याएसम्म मैले आफूलाई परिवर्तन गर्ने कोसिस गर्छु। यो प्रण यहीँबाट गर्नेछु। तपाईँहरूमध्ये कसैले सक्नुहुन्छ भने गर्नुहोला, जबरजस्तीको कुनै कुरा हुँदैन। आफूलाई जे सहज लाग्छ त्यही सहज रूपमा नै जान सक्नुपर्छ। कमसेकम म चाहिँ यति प्रतिबद्धता व्यक्त गर्दछु। काठमाडौँ फर्किने बित्तिकै भोलि नेपाली लुगा पाउने पसल खोज्दै खोज्दै जान्छु। तलदेखि पैतालादेखि टाउकोसम्म नेपालमा बनेको लुगाहरू मात्र लगाउने क्रमको सुरुवात गर्छु। यो मैले आज यहीँबाट बाचा गरेको छु। मेरो अनुरोध तपाईँलाई पनि छ। र अब म लाइन लाइनमा आउँछु। अघि भनेको जस्तै कसैले पनि बुझ्नमा मिस्टेक गर्नुभएको छैन होला। रो रोमा अझ छिटो गर्ने भए दुई दुई रोको गरे पनि हुन्छ। फोन तयार राख्नु होला। हामी जस्तो बसेको छौँ त्यस्तै बसौँ, नहल्लिकन बसौँ। यो हाम्रो परीक्षा हो। हामी यो परीक्षा दिन सक्छौँ? सक्छौँ? खै सक्ला जस्तो आएन आवाज है। सक्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। र यहाँ आउनुभएका तपाईँहरूलाई हामीले खाना खुवाउन सकेनौँ, किनभने हामीले आज यो हल, यो सबै मेरा शुभेच्छुक एक साथी जसले थोरै पैसा र धेरै इज्जत र साथीभाइ कमाउनु भएको छ, उहाँको मद्दतले उहाँले तिरिदिनु भएको हुनाले हामीले यो भाडा तिर्न सकेका हौँ। त्यस्ता धेरै शुभेच्छित साथीहरूले खर्च गर्नुभएको हुनाले हामीले यो यसको व्यवस्थापन गरेका हौँ। शुभेच्छुकहरूबाट मलाई केही पनि चाहिँदैन भन्ने पत्रमा हस्ताक्षर गरेर मात्र हामीले सहयोग लिने गरेका छौँ। सहयोग दिनेहरूले आफूले सहयोगका लागि दिइएको रकम कुनै गलत कार्य गरेर कमाएको रकम होइन र यो रकम दिए बापत म र मेरो परिवारले कहिले पनि कुनै लाभको अपेक्षा गर्दैन भन्ने कागजमा सही छाप लगाएर मात्र त्यो सहयोग दिने र लिने भएको हुनाले त्यस्तै सही छाप गरेर मात्र लिएका छौँ। कुनै पनि अपारदर्शी पैसा लिएर यो यात्रालाई अगाडि बढाउनु छैन। यो जानकारी मैले यहाँहरूलाई गराएँ र यहाँहरूले पनि त्यही अनुसारले अगाडि बढ्नुहोला। जति पनि पदाधिकारीहरू रहनुहुनेछ उहाँहरूका लागि उहाँहरूकै सहयोगबाट अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। पैसाले चुनाव जितिँदैन, इमानले मात्र चुनाव जितिन्छ। त्यही इमान बोकेर मैदानमा आएका छौँ। अब सँगसँगै जति जति साथीहरूले फोटो खिचिसक्नु भएको छ उहाँहरूले कृपया हलबाट बाहिर गइदिनु होला। म उहाँलाई अनुरोध गर्न चाहन्छु इमान्दारितापूर्वक है, तपाईँको फोनभित्र त्यो फोटो छ, एउटा इमान्दारिता आफैभित्र रहनु परिहाल्यो, त्यो इमान्दारी राखौँ। होइन त्यति चित्त बुझेन भन्ने लागेको छ भने यो हाम्रो पहिलो र अन्तिम भेट हो र? पहिलो जरुर हो, अन्तिम होइन, फेरि पनि भेट हुन्छ। त्यो भेटमा योभन्दा राम्रोसँग एङ्गल मिलाई मिलाई, कपाल मिलाई मिलाई, लुगा मिलाई मिलाई फोटो खिचौँला। खिच्नुभएका साथीहरूले एकपटक हाल खाली गरिदिनु होला र बाँकी रहनुभएका साथीहरूसँग तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आएर तस्बिर खिच्छु। यो अनमोल पललाई म पनि गुमाउन चाहन्न। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले फोटो खिचिसक्नुभएको साथीहरू इमान्दारीपूर्वक जानुभएको छ, यहाँलाई धेरै धन्यवाद यस्तो इमान्दारिता प्रदर्शन गर्नुभएकोमा। यसरी नै हो, हामीले आफैलाई जाँच लिने, आफैलाई एक्जाम लिने र जाँदाखेरि तपाईँले कहीँ कतै फोहोर गर्नुभएको छ भने त्यो फोहोर टिपिदिनु होला, सफा गरिदिनु होला। एकदम सुसंस्कृत भएर हामीले अगाडि बढ्नु छ। हामीलाई सबैले हेरिरहनु भएको छ, के गर्दा रहेछन् भनेर हेरिरहनु भएको छ। हामीले के राम्रो गर्छौँ भन्दा पनि कतिखेर गल्ती गर्छौँ भनेर हेरिरहनु भएकाहरूका लागि पनि हामीलाई गल्ती गर्ने छुट छैन। कथम कदाचित गल्ती गरिहाले हामीले क्षमा माग्न दम्ब राख्नु पर्दैन। यस अर्थमा म सबैलाई यही अनुरोध गर्न चाहन्छु र बाँकी रहनुभएका र फोटो खिच्न बाँकी रहनुभएका र खिचाउन चाहनुहुने साथीहरूसँग फोटो खिच्ने कार्यक्रमका लागि म अगाडि आउँदैछु र यसपछि आज तदर्थ समितिमा चुनिनुभएका, जिम्मेवारी लिनुभएका साथीहरूसँग भेटघाट गर्नेछु। यहाँहरूको दिन शुभ रहोस्, सबको जय होस्।